नमस्कार साथीहरू, इमिसमा प्रोत्साहन भत्ता सहितको नयाँ तलबी माग फारम कसरी बनाउने भन्ने अन्यलमा हुनुहुन्छ। अब चिन्ता नगर्नुहोस्, आजको यस भिडियोमा म प्रोत्साहन भत्ता सहितको नयाँ तलबी माग फारम कसरी बनाउने भन्ने विषयमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईँले कुनै पनि वेब ब्राउजर खोल्नुहोला। त्यस पछाडि तपाईँले emis.cehrd.gov.np भनेर चाहिँ यहाँनिर टाइप गर्नुहोला। अब यति गरिसकेपछि इमिसको चाहिँ यो ड्यासबोर्ड चाहिँ खोल्ने गर्दछ। अब यस पछाडि हामीले यहाँनिर इमिस लगइन भनेर चाहिँ तपाईँले आफ्नो विद्यालयको इमिसलाई लगइन गर्नुहोला र तपाईँहरू चाहिँ विद्यालयको चाहिँ इमिस खोल्नुहोला। त्यस पछाडि तपाईँले यदि स्कुल प्रोफाइलहरू भर्नुभएको छैन भने यहाँ म सहमत छु गरेर यहाँ सबै कुराहरू, त्यस पछाडि यहाँ तपाईँहरूले विद्यालयको नामलाई नेपालीमा पनि लेख्नुहोला। यो ठाउँमा विद्यालयको नाम नेपालीमा भनेको हुन्छ। यी सबै कुराहरूलाई गरेर सर्र गरेर यी सबै कुरा भरेर चाहिँ यहाँनिर सेभ गर्नुहोला। सक्सेसफुल्ली सेभ भनेर देखाउँछ। यस्तै गरेर तपाईँले अब अरू इसिडी इन्फर्मेसन, म्यानेजमेन्ट अदर्सदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले भर्नुहोला। त्यस पश्चात तपाईँले अब यो तलबी प्रतिवेदनको लागि पनि काम लाग्छ। शिक्षकहरूको पनि यदि नेपालीमा नाम लेख्नुभएको छैन भने है त्यो पनि लेख्नुहोला। यहाँ तपाईँहरू टिचर स्टाफमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ टिचरमै क्लिक गर्ने। टिचरमा क्लिक गरिसकेपछि यहाँ लोड भनेको छ, यो लोड गर्नुहोला। यहाँ केही छान्नु पर्दैन। यो लोड गरिसकेपछि सम्पूर्ण शिक्षकहरूको चाहिँ यहाँनिर विवरण देखिने गर्दछ। अब यहाँ हेर्नुहोला, यो स्यालेरी एडेड भनेको यहाँनिर राइट लागेको छ एकजनाको, अरूको लागेको छैन। यो सबै नलागेको शिक्षकहरूको चाहिँ तपाईँहरूले विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले जस्तै उहाँको भर्न जानुभयो भने यो एक्सनमा जाने, क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर सबैभन्दा पहिला नेपालीमा नाम भर्नुभएको छैन भने यो एडिटमा जाने, एडिटमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर शिक्षकको नाम नेपालीमा भनेको छ, यहाँनिर एक ठाउँमा यो शिक्षकको नाम नेपालीमा भनेको ठाउँलाई चाहिँ यहाँनिर तपाईँले ठ्याक्क लेखेर चाहिँ सबै कुरा अपडेट गर्नुहोला। यहाँ बेसिक इन्फर्मेसन, त्यस पछाडि क्वालिफिकेसन, एक्सपिरियन्स, ट्रेनिङ चाहिँ छ भने भर्नुहोला, नत्र छैन भने कम्पलसरी पर्दैन। तर क्वालिफिकेसन र एक्सपिरियन्स सम्बन्धको कुराहरू चाहिँ कम्पलसरी रूपमै भर्नुपर्ने हुन्छ। यसरी सबैजनाको भर्नुहोला। यसो गरेर एक एकजनाको सबैको भर्ने। त्यस पछाडि अब हामीले तलबी माग फारम बनाउनको लागि चाहिँ तपाईँले यहाँ तल गएर टिचर स्यालेरी डिटेल भनेको छ। यो पहिला पनि मैले बनाइसकेको थिएँ एकचोटि भिडियो, तर फेरि पनि अब हामीले अर्को आर्थिक वर्ष लागेपछि चाहिँ यो कुरा बनाउनु पर्ने हुन्छ। यहाँ गएर फाइनेन्सियल इयरमा तपाईँले जस्तै 83-84 छान्ने अहिलेको लागि र यहाँ लोड गर्नुहोला। यहाँ लोड गरिसकेपछि चाहिँ अब उहाँ शिक्षकको चाहिँ आउँछ। यदि स्थायी हुनुहुन्छ भने उहाँको ग्रेड कति छ यहाँ भर्नुहोला। त्यस पछाडि अब स्थायी मध्ये उहाँ कस्तो शिक्षक हो, जस्तै प्राथमिक, माविक हो अथवा निम्न माध्यमिक के शिक्षक हो अथवा बाल सहजकर्ता के हुनुहुन्छ, उहाँ विद्यालय सहयोगी के हुनुहुन्छ, त्यो सबै कुराहरू चाहिँ यहाँनिर भर्ने हो। जस्तै यहाँनिर चाहिँ मैले यहाँनिर उहाँ म्याडमको भरेँ, जस्तै यहाँ बाल विकास सहजकर्तामा मैले यहाँ टिक लगाइदिएँ। अब टिक लगाएर यो माथिबाट आउने कुरा यति छ। त्यस पछाडि अब हाम्रो यहाँनिर तल चाहिँ यो लोकल लेभलले यदि प्रदेशले केही पैसा थपिदिएको छ भने यहाँनिर भर्ने हो र स्थानीय तहले पैसाहरू थपिदिएको छ भने लोकल लेभल फाउन्डेड एमाउन्टमा चाहिँ यहाँ भर्ने हो। जस्तै हाम्रो पालिकाले चाहिँ बाल विकासको लागि चाहिँ माथिबाट आउने पैसासँगै थप अरू 7,000 चाहिँ थप्ने गरेको छ भने यहाँनिर तपाईँले 7,000 यहाँनिर भर्नुहोला। त्यस पछाडि अब यो होइन भन्ने कुरा यस्तैको कुरा परेन। त्यस पछाडि अब तपाईँहरूले यहाँनिर के के पाउने कुराहरू हो, जस्तै अब यहाँ महँगी भत्ता त हामीलाई बाल विकासलाई दिएको छैन भने यहाँनिर टिक नलगाउने। अब सञ्चय कोषहरू केही छैन, तर चाड पर्व खर्च चाहिँ हामीलाई दिन्छ, यो सम्पूर्णलाई चाहिँ दिने गर्दछ। यसमा चाहिँ गएर तपाईँले यहाँ महिनामा पनि असोज छान्नु होला, यहाँ असोजमा क्लिक गर्नुहोला। अब यदि पालिकाले अझै पैसाहरू थपिदिएको छ भने चाहिँ यहाँनिर यो पैसा दसैँ खर्चमा पनि थपिदिएको छ भने यहाँनिर लेख्ने हो। दसैँ खर्चमा पनि अब यहाँनिर के गरेको छ भन्दाखेरि त्यही 5,000 चाहिँ थपिदिएको छ, ए 7,000 रुपियाँ थपिदिएको छ। त्यो कुरा चाहिँ यहाँनिर तपाईँले माथिबाट आउने त चाडपर्व त्यति हो, यहाँनिर लेख्न सक्नुहुन्छ। 7,000 चाहिँ यहाँ थपिदिएको छ। त्यस्तै अब उहाँले पोसाक खर्च भनेको कति हुन्छ, यो पोसाक खर्च चाहिँ उच्च हिमाली बाहेकले 10,000 पाउने हो, यो पाउनुहुन्छ। यो यसमा चाहिँ यो चैतमा चाहिँ टिक लगाउनु होला यसमा। त्यस पछाडि अब स्थानीय भत्ता भन्ने कुरा यहाँनिर छैन। अब त्यस पछाडि अरू केही प्रभत्ताहरू अरू केही परेन, सबै कुरा यति गरेर चाहिँ यति डिटेल भरिसकेपछि यहाँ तल चाहिँ एड भन्ने यहाँ तल छ, एड भन्ने अप्सनमा यहाँ टिक लाउनु होला। यहाँ हेर्नु त राइट लाग्छ यहाँनिर। अब त्यस्तै मैले अर्को एकजना जस्तै स्थायी शिक्षकको विवरण पनि यहाँ देखाउने भएँ। एक्सनमा जाने, त्यस पछाडि पहिला गएर तपाईँले एडिटमा जाने, हेर्ने नेपालीमा नाम भरेको छ छैन हेर्नु होला। त्यस पछाडि अरू सबै क्वालिफिकेसनहरू भरेको छ छैन यसरी सेभ गर्ने। यहाँ सेभ गर्दाखेरि तपाईँले कुनै ठाउँमा भर्नुभएको छैन भने चाहिँ त्यहाँ रातो लगाएर देखाउँछ, यो ठाउँमा चाहिँ भरिएको छैन भन्ने तरिकाले यसरी देख्छ। नत्र यदि सबै भरेको छ भने यसरी सेभ गर्दाखेरि चाहिँ सक्सेसफुल भनेर चाहिँ जाने गर्दछ। जस्तै मैले यहाँ गएँ, अब यो टिचर स्यालेरी डिटेलमा यहाँ क्लिक गरेँ, त्यस पछाडि यहाँ 83-84 चाहिँ क्लिक गरेँ र लोड गरेँ। अब यो लोड गरिसकेपछि जस्तै यहाँ ग्रेड कति ग्रेड खाँदै हुनुहुन्छ भन्दा मानिलिउँ उहाँले चाहिँ ल 2 ग्रेड खाँदै हुनुहुन्छ, मैले यहाँनिर 2 ग्रेड चाहिँ राखेँ। त्यस पछाडि अब उहाँ कुन श्रेणीको शिक्षक भन्दाखेरि जस्तै प्राथमिक तह तृतीय श्रेणी भनेपछि चाहिँ यहाँनिर एसई उत्तीर्ण भन्ने यो तृतीय श्रेणी भन्नेमा यहाँनिर टिक लगाउने। यहाँ टिक लगाइसकेपछि अब त्यस पछाडि अब यता प्राथमिक अरू केही परेन, त्यसमा चाहिँ अब अरू यो सबै कुरा यता परेन, यति गरिसकेपछि परेन। अब यतापट्टि हेरौँ हामीले, अब यदि 57 भन्दा अगाडिको भएको र तालिम प्राप्त गरेको यो प्राविधिक ग्रेडको कुरा हो, यसमा चाहिँ नो भइहाल्यो। त्यस पछाडि अब उहाँले के पाउनुहुन्छ, महँगी भत्ता पाउनुहुन्छ। यहाँनिर महँगी भत्तामा टिक लाउने, यदि लोकल लेभलले पनि थपिदिएको छ भने यहाँनिर लगाउने, अब थपेको छैन भने। त्यस पछाडि सञ्चय कोष पनि पाइन्छ मासिक रूपमा 10% दरले, बिमा पनि पाउनुहुन्छ 400 का दरले, चाडपर्व खर्च पनि पाउनुहुन्छ उहाँले। अब पोसाक खर्च चाहिँ कस्तो हो भन्दा उच्च हिमाली बाहेकको यो यदि उच्च हिमालीमा हो र 15,000 पाइन्छ भने त्यही लाउने, नत्र 10,000। यहाँ पनि महिना सेम छान्ने, यहाँ पनि असोज महिनालाई चाहिँ छान्नु होला। त्यस पछाडि स्थानीय भत्ता भनेको छ। यो स्थानीय भत्तामा अब अहिले धेरै विवादहरू पनि आइरहेको छ। यदि तपाईँहरूको पालिकाले स्थानीय भत्ता खुवाउँछ भने यहाँनिर टिक लाउने र कति खोका दरले खुवाउँछ यहाँनिर भन्ने यहाँ रकम चाहिँ यहाँनिर आफै भर्नु पर्यो। तपाईँले स्थानीय भत्ता जति खुवाउँछ, यदि खुवाउँदैन स्थानीय भत्ता भने यसलाई के गरिदिन्छ, छोडिदिने, यत्तिकै टिक लाउनु परेन। हाम्रो पालिकामा अहिले चाहिँ स्थानीय भत्ताको कुरा उठी मात्रै आएको छ, यसमा खुवाएको छैन भनेपछि हामीले यहाँ टिक लगाउनु परेन। त्यस पछाडि अब यदि उहाँ शिक्षक प्र भत्ता हुनुहुन्छ भने चाहिँ प्र हुनुहुन्छ भने यो कुन प्राथमिक निम्न माध्यमिक कुन तहको हुनुहुन्छ त्यही टिक लगाउने हो। त्यस पछाडि अन्य सङ्घीय भत्ताहरू केही छैन यो कुराहरू। अब यदि लोकल लेभलले अथवा पालिकाले अरू थप रकमहरू प्रदेशबाट केही मिलाएर थप्दै गरेको छ भने त्यो भर्ने हो, यदि थपेको छैन भने यसरी चाहिँ जे जे कुराहरू खानुभएको छ त्यो सबै कुराहरू चाहिँ एकिन कुराहरू चाहिँ ठ्याक्कै यहाँनिर भर्नु होला। अब यति गरिसकेपछि यहाँ तल गएर तपाईँहरूले अघिको जस्तै सेम एड गर्ने। अब यहाँनिर इरर भन्नु यो कोही कोही बेला नेटको प्रब्लमले पनि गर्दा हुन्छ र यहाँनिर केही कुराहरू नमिलेको छ भने तपाईँले फेरि एकचोटि यसलाई हेर्नुहोला। यहाँ के मिलेन भन्दा यो चाडपर्व खर्चमा चाहिँ मैले यहाँनिर महिना छानेको रहेनछु, जस्तै यहाँ चैत भनेर यहाँ छान्नु पऱ्यो। त्यस पछाडि यसरी सबै महिनाहरू यो सबै कुरा मिलेपछि चाहिँ यहाँ एड गर्दा सक्सेसफुल भन्छ। यसरी एड गरिसकेपछि यहाँ पनि टिक लाग्यो। यो तरिकाले चाहिँ सबै यहाँ सबैको इन्टु इन्टु देखिएको छ अहिले। यो टाइपले चाहिँ तपाईँहरूले सबै शिक्षकहरूको चाहिँ विवरण चाहिँ यकिन गरेर चाहिँ मिलाउनु होला। तपाईँले सबै शिक्षकहरूको चाहिँ यहाँनिर के गर्नु होला भन्दा विवरणहरू मिलाउनु होला। यी सबैको विवरण मिलाइसकेपछि र स्यालेरी सेटअप गरिसकेपछि स्यालेरी एडेडमा चाहिँ यहाँनिर टिक लागेको हुन्छ, यो सबै यहाँनिर राइट लागिसकेको छ। अब यति राइट लागिसकेपछि त्यस पछाडि तपाईँहरू यहाँ तलतिर स्टाफमा पनि जानुहोला र स्टाफमा लोड गर्नुहोला। यहाँ स्टाफको पनि तपाईँहरूले चाहिँ विवरण मिलाउनु पर्ने हुन्छ। यहाँ एक्सनमा जाने, त्यस पछाडि यहाँ नाम नेपालीमा लेख्नु भएको छैन भने एडिटमा गएर मिलाउने, त्यस पछाडि स्टाफ स्यालेरी सेटअपमा जाने, त्यस पछाडि फाइनेन्सियल इयर 83-84 छानिसकेपछि उहाँको चाहिँ अब ग्रेड स्रेड केही भएन। यहाँ तल गएर चाहिँ विद्यालय सहायक कर्मचारी भनेर टिक लगाउने। त्यस पछाडि तपाईँले हाम्रो पालिकाले चाहिँ विद्यालय कर्मचारीहरूलाई चाहिँ 5,000 थप दिएको छ, यो रकमलाई यहाँ राख्नु होला। यदि प्रदेशबाट दिएको छ भने यहाँ रकम राख्नु होला। अब यो सँगै महँगी भत्ताहरू अरू केही दिएको हुँदैन। चाडपर्व खर्च चाहिँ दिएको छ, चाडपर्व खर्च यहाँनिर गएर ठ्याक्कै असोजमै राख्ने हो। पोसाक भत्ता भनेर चाहिँ यहाँनिर दिएको छ, यसलाई पनि हामीले यहाँनिर चैतमा राख्ने हो। त्यस्तै तरिकाले गरेर चाहिँ अब यहाँ अपडेट गर्ने अथवा यो अघि मैले बनाइसकेको थिएँ एकचोटि र यहाँनिर यहाँ एड भनेको हुन्छ अथवा सेभ भनेको हुन्छ, यहाँनिर तल गएर चाहिँ गर्नु होला। यति गरिसकेपछि अब टिचर स्टाफ दुवैजनाको तपाईँहरूको यदि कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो स्टाफमा राख्ने हो। त्यस पछाडि अब यी सबै कुराहरू मिलिसकेपछि अब तपाईले चाहिँ रिक्वेस्टमा जान सक्नुहुन्छ र यसको लागि अब थप प्रोत्साहन भत्ता भनेको छ, यो स्थायी शिक्षकहरूलाई दिएको छ। स्थायी शिक्षकहरूलाई दिएको प्रोत्साहन भत्ताको लागि चाहिँ तपाईले टिचर स्टाफ भनेको छ नि, यो टिचर स्टाफमा जानुहोला र यहाँनिर पर्फर्मेन्स ग्रान्ट भनेको छ, यहाँनिर जाने। यहाँ गइसकेपछि तपाईले जस्तै कति साल 83 र महिना भनेको कहिले त साउनमा गएर यहाँ लोड गर्नुहोला र यो सबै विवरणहरू चाहिँ यहाँनिर अब तपाईँले देखाउँछ। यहाँनिर स्थायी शिक्षकहरूको विवरण देखाउँछ। यहाँ पर्मानेन्ट भनेर हामीले भरेको हुन्छ, त्यो कारणले यहाँ देखाउँछ। र अब यहाँनिर जस्तै निम्न माध्यमिक तहको यहाँ थर्ड क्लास हुनुहुन्छ भने यति, अनि प्राथमिक तहको हुनुहुन्छ भने अब जुन क्लास हुनुहुन्छ त्यही अनुसारको चाहिँ हाम्रो स्केल अनुसारको चाहिँ 10% चाहिँ यहाँनिर थप्ने गर्दछ। र कति बेसिक स्यालेरी यति भयो र कति बढी भयो भन्दाखेरि चाहिँ यति पाइयो भनेर यहाँनिर दिएको हुन्छ। र यसलाई सबैलाई चाहिँ यस गर्नु होला, यहाँनिर सबैमा चाहिँ यस भनेर टिक लगाउनु होला। यस भनेर टिक लगाउने, यदि लोकल लेभलले अरू थपिदिएको छ भने, थप रकम छ भने यहाँनिर राख्ने, नत्र चाहिँ यहाँनिर अरू सबैलाई चाहिँ यस लगाएर चाहिँ यहाँनिर यसमा टिक लगाउने। त्यस पछाडि यहाँ तल सेभ गर्नु होला। यदि सेभ गरिसकेपछि अब सबै भयो यो त्यहाँदेखि अब साउन जस्तै भदौको पनि तपाईँले गर्दै हुनुहुन्छ भने यहाँ लोड गर्नु होला। भदौ महिनामा पनि पाइन्छ भनेपछि यसरी गरेर चाहिँ तपाईँले सबै महिना जुन जुन महिनाको चाहिँ स्यालेरी रिक्वेस्ट गर्न आँट्नु भएको हो यसरी चाहिँ टिक लगाउनु होला। त्यस पछाडि अब हामीले चाहिँ एकैचोटि तपाईँहरूले अब त्रैमासिक रूपमा माग्ने हो भने पनि यहाँनिर एकैचोटि 3 महिनाको चाहिँ देखाउँदैन, एक एक महिनाको गर्नुपर्ने हुन्छ। अब तपाईँहरू यहाँ तलतिर रिक्वेस्ट फर्ममा जाने। रिक्वेस्ट फर्ममा गइसकेपछि यहाँ स्यालेरी इन्ट्री रिक्वेस्ट भनेको छ, यो रिक्वेस्टमा जानुहोला। र जस्तै यहाँनिर मैले 83 साल र यहाँ महिनामा चाहिँ मैले यहाँ भाद्र महिना भनेर छाने। अहिले हामीले चाहिँ स्यालेरी रिक्वेस्ट गर्नको लागि जस्तै साउन, भदौ, असोज त्रैमासिक रूपमा कतिपय ठाउँमा चाहिँ माग्ने गरिन्छ एकैचोटि। र यहाँ लोड गर्नुहोला। जस्तै भदौ महिनाको लोड गरिसकेपछि यहाँ सम्पूर्ण विवरणहरू चाहिँ यहाँ दिएको छ, यहाँ देखाएको छ। र यो विवरण यहाँ अलिक परतिर गएर यसरी पनि हेर्न सकिन्छ। टोटल यहाँनिर कति कति माग्ने हो भन्ने कुराहरू चाहिँ यहाँनिर देखिन्छ, सबै कुराहरू यहाँ देखाउँछ। तपाईँले अब जस्तै भदौ महिनामा रकम यति, ग्रेड रकम यति भयो, प्रदेश स्थानीयबाट थपेको केही छैन, सञ्चय कोष बिमाहरू अथवा यहाँबाट के के थपेको छ भन्ने कुराहरू छ भने यहाँनिर देखाउँछ र केही थपेको अरू छैन भने चाहिँ यहाँनिर देखाउँछ। र यहाँ तल चाहिँ अब यहाँ पल्लो छेउमा गएर चाहिँ यहाँ तपाईँहरूको टोटल तलबी भत्ता चाहिँ कति हो भन्ने कुराहरू चाहिँ यहाँनिर देखाएको छ। र यदि यो यहाँ दिनमा यो 30 30 30 देखाएको छ, यहाँनिर चाहिँ यो के हो भन्दाखेरि जस्तै कुनै शिक्षक चाहिँ मानिलिउँ भदौ महिनाको चाहिँ बिचतिर अथवा साउन महिनाको बिचतिर तपाईँले जुन महिना गर्दै हुन्छ, मैले यहाँ भदौको गरेर देखाउँदैछु भने यो भदौ महिनाको चाहिँ त कोही शिक्षकहरू चाहिँ बिचतिर आउनुभएको छ, जस्तै भदौ 15मा आउनुभएछ भने उता 15 दिनको तलब खानुभएको हुन्छ र यता चाहिँ 15 दिनको तलब खानुहुन्छ भने यो दिनमा चाहिँ 15 राख्ने, यहाँनिर यसलाई घटाएर चाहिँ दिनमा चाहिँ 15 राखेर चाहिँ गरेपछि त्यही अनुसारको चाहिँ कुल तलब कति हो भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउने गर्दछ। यो तरिकाले जम्मा तपाईँहरूको तलब कति हो भन्ने कुरा चाहिँ यहाँनिर ठ्याक्क यसरी देखाउने गर्दछ। र यसलाई चाहिँ अब यति गरेपछि यहाँ सेभ गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर टिक लाउनु पर्ने हुन्छ। यदि सबै यो विवरण ठिक छ भने चाहिँ तपाईँले यहाँनिर यसरी सेभ गर्दा यो तरिकाले एउटा एउटा यसरी सेभ गर्दा पनि भयो होइन, इरर देखायो। यो अगाडि यो टिक लाउनु होला, यो क्रम सङ्ख्याभन्दा अगाडि चाहिँ यहाँनिर सबै टिक लगाइसकेपछि चाहिँ अब चाहिँ यहाँनिर सेभ हुने गर्दछ। एकचोटि तपाईँहरूले सबै कुरा यो विवरण हेर्नुहोला र यदि यो विवरण सबै कुराहरू तपाईँले भरेको ठिक छ भने चाहिँ अब यसलाई चाहिँ सेभमा चाहिँ यहाँनिर क्लिक गर्नुहोला यो विवरणलाई यो सेभ गर्नुहोला। अब यो सेभ गरिसकेपछि तपाईँहरूको चाहिँ अब फेरि तपाईँले यहाँ स्यालेरी रिक्वेस्ट फर्म भनेको छ, यो तलतिर जानुहोला। स्यालेरी रिक्वेस्ट फर्ममा चाहिँ यहाँ 83 छान्नुहोला। त्यस पछाडि महिनामा जस्तै मैले के को गरेको भन्दाखेरि भदौको भाद्रको गरेको थियो भने यहाँनिर लोड गर्नुहोला। यो लोड गरिसकेपछि अब सम्पूर्ण अहिलेको विवरणहरू चाहिँ देखाउँछ तपाईँहरूको चाहिँ यहाँनिर हरेक कुराहरू विवरणहरू पान नम्बरहरूदेखि लिएर यहाँ ग्रेड रकम होइन, त्यस पछाडि स्थानीय तहहरूबाट थप भएको कति अनि ग्रेड सहितको जम्मा रकम कुराहरू यहाँनिर चाहिँ देखाउने गर्दछ। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ सबै कुराहरू एकचोटि चेक गर्नुहोला। तपाईँले माग गरिएको रकम यति माग गरेको रकम यो ठिक छ छैन, यो पनि एकचोटि चाहिँ के गर्नुहोला भन्दाखेरि हेर्नुहोला। र यदि यो सबै ठिक छ भने तपाईँहरूले चाहिँ यहाँनिर सेन्ड टु पालिका भन्ने हो, पालिकालाई चाहिँ यहाँनिर सेन्ड गर्ने हो। अब सेन्ड टु पालिका गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ सेन्ड टु पालिका गरिसकेपछि अब यसलाई चाहिँ प्रिन्ट गर्न चाहिँ यहाँनिर सेन्ड टु पालिका गर्ने हो। यो सेन्ड टु पालिका गरिसकेपछि जस्तै अब मैले यहाँ एउटा पालिकालाई सेन्ड गरिसकेको छु, अगाडि महिनाको साउनको चाहिँ यहाँ सेन्ड गरेको छु भन्दा यो स्यालेरी रिक्वेस्ट लिस्ट भनेको छ यो तलतिर, यो पालिकाले हेर्ने हो। तपाईहरुले पनि यहाँबाट हेर्न मिल्छ। अहिले यहाँ सेभ नगरुन्जेल जस्तै यहाँ 83मा जाने, त्यस पछाडि मैले यहाँ साउनमा गएँ र यहाँनिर लोड गरेँ। लोड गरिसकेपछि यहाँनिर विवरणहरू देखिन्छ। यो एक्सनमा जाने, यहाँ भ्यू डिटेल भनेको छ। यो भ्यू डिटेलमा सबै कुराहरू चाहिँ यहाँनिर देखाउँछ, सम्पूर्ण अघि मैले सेन्ड गरेको कुराहरू यहाँ सबै देखाउँछ। र यहाँ तल जाने यहाँ प्रिन्ट भन्ने अप्सन छ, यो प्रिन्ट भन्ने अप्सनमा गएर तपाईँले चाहिँ यहाँ प्रिन्ट गर्नुहोला। यो प्रिन्ट गरेर तपाईँहरूले तलबी माग फारम बुझाउँदाखेरि अथवा तलबी माग फारम चाहिँ पालिकामा लाँदाको लागि यही कुराहरू चाहिँ प्रिन्ट गरेर लानुहोला। तपाईँले अब छुट्टै एक्सेल फाइलमा फेरि अर्को कुराहरू बनाएर लगिराख्नु परेन, डाइरेक्ट रूपमा चाहिँ यहाँनिर बनाएको कुराहरू सबै यहाँनिर राखेको छ, यो सबै कुरा देखाएको छ। र यो यसलाई नै के गर्ने भन्दाखेरि अब यो चाहिँ प्रिन्ट गर्ने, यहाँ प्रिन्टर नभएको कारणले सेभ भनेर देखाएको छ। तपाईँहरूको प्रिन्टर जोडेको छ भने यसलाई चाहिँ सेभ प्रिन्ट गर्न मिल्छ र यो प्रिन्ट गरेर चाहिँ लानु होला। अब छुट्टै रूपमा चाहिँ अर्को फाइल बनाएर फेरि गरिराख्ने झन्झट पनि गर्नु परेन। यसरी गरियो भने चाहिँ हामीले अब अनिवार्य रूपमा यसैबाट गरियो भने इमिसबाट हरेक कुराहरू अपडेटहरू पनि हुँदै जान्छ र पछि पनि सजिलो हुन्छ। हवस् त, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियोमा मैले केही कुराहरू बुझाउने प्रयास गरेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र केही कुराहरू बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र मलाई सोध्न पनि सक्नुहुनेछ। र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाई।